ए उर्लाबारी कट्यो भनेको त किसान चोक चाहिँ आइपुगेको छ। पहाडको गाडी आयो। जुन पिच रोड कालो पत्रे भएको रोड चाहिँ छोडेर। लासो फ्याप्ला, welcome back to my channel। अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी ब्लग 3। र आज चाहिँ होइन एकदम निन्द्रा पनि लागिरहेको छ होइन। रातको कति भयो होला, नानी यता मेरो सुतिरहेको छ। ठ्याक्कै 12:01 भयो होइन, 12:01 भयो। अनि म चाहिँ आज 12:02 भइसकेछ, नानी यता सुतिरहेछ। र म चाहिँ आज चाहिँ के भयो भन्दाखेरि चाहिँ लक्ष्मीलाई लिन जानुपर्ने पहाडको गाडी अझैसम्म आएको छैन, 12 भइसक्यो है। अब हामी जाँदैछौँ, हेर्दै गर्नु होला। रातको 12 बजेर 8 मिनट भइसकेको छ। र आजै पनि पाँचथरको हाँगुमबाट आउने जो गाडी बाटो बिग्रेर र बाटोमा पनि त्यो फिर्कली चोकमा चाहिँ धेरै पहिरो गएपछि चाहिँ त्यहाँ जेसिबी नगएपछि चाहिँ गाडीहरू एक्सचेन्ज गरेर आएको रहेछ। र अहिले रातिको 12 बजेर 8 मिनट भयो, लिनु जानुपर्ने माथि क्याम्पस मोड। र हामी चाहिँ अझैसम्म पनि गएको छैनौँ, एकदम लिनलाई जानको लागि तयार छौँ। त्यति यता छ, छोपेको पनि छैन। र एकदम निन्द्राले च्यापच्याप भइसक्यो, लिन जानलाई पर्खिरहेको छौँ। कस्तो दुःख पाइयो पानीले गर्दा होइन। र त्यहाँ धेरै गाडीहरू त्यसरी अड्केको छ भन्दै थियो होइन, एकदम दुःख पाइयो। अब हामी लिन जान्छौँ। यतिखेर चाहिँ 11:30मा लेटाङबाट हिँड्यौँ है भन्थ्यो होइन, अहिले 12:09 भयो, सायद लाग्छ होला आधी घन्टा अझै। अब हामी यहाँ टर्केको छौँ र यहाँ काका त्यहाँबाट उठेर आएर सिटी निकाल्नुहुन्छ। सामान धेरै भएको कारणले गर्दा हामीले बाइक चाहिँ लिन गयौँ। बाइकहरू यहीँ छ यता। समस्या भयो, काका उठ्दै हुनुहुन्छ। भर्खर उर्लाबारीबाट तेह्रसो लागेको अरे, 12:17 भइसकेको छ। अब हामी यहाँ सिटी लिएर जाँदैछौँ। र मान्छेहरू चाहिँ धेरै टाढो टाढोको छ आजको चाहिँ। आज माथि दुम्से पनि सिटीमै लानुपर्ने अभर परिरहेको छ। र कारण चाहिँ के हो भन्दाखेरि राति आउनको लागि चाहिँ माथिबाट हाँगुमबाट आएको गाडी बाटोमा पहिरो धेरै गयो हिजोको पानीले गर्दा। टिभी गएर चाहिँ माथि गएर खोलिदिएको थियो भने, बाटो खोलिदिएको थियो भने सबै मान्छेहरू बेलैमा पुग्थ्यो। तर फेरि यो लक्ष्मीले फोन गर्दैछ।
हेलो।
अँ किन?
हेलो।
अँ भन न, सुनिरहेको छु।
ए उर्लाबारी कट्यौँ भनेको त किसान चोकमा रहेछ भनेर मैले चिनिनँ, एकछिन बस्नु अब।
ए उर्लाबारी कट्यो भनेको त किसान चोक चाहिँ आइपुगेको छ।
ओए अँ, म त कता कता बेलामा।
ए किसान चोक भनेपछि त अब त आइपुग्यो त। अब आइतबारै त्यहाँदेखि उर्लाबारी आउँछ। हामी अब यहाँ निस्किन्छौँ यताउता गर्दा। ल आउँदो रहेछ, हेर्दै गर्नु होला। काकाले त निकालिसक्नुभयो सरर गाडी। ल हामी चाहिँ अब यहाँबाट लाग्यौँ होइन। सर र काकालाई पनि राति उठाएर निन्द्रामा उठाएर चाहिँ हामी चाहिँ यहाँबाट लागेका छौँ। दुःख पाइयो। गाडी आयो है, पहाडको गाडी आयो है। सर पहाडको गाडी आयो। रे एकदम बिजुली बत्ती बालेर चाहिँ आयो होइन गाडी चाहिँ ट्याक्क बल्क। ल हाम्रो ल।
अहिले दिदीको आलु छोडेको।
ल 12:46मा चाहिँ, 12:46मा चाहिँ आइपुग्यो है गाडी सर। ठाउना कपडा मात्र फरन त छैन त। ल सामान आयो राति र हुँदै।
एउटा बोरा पनि
ऊ यहाँ हेर्नु त।
माथि छैन। ए हौ, त्यो बोरा होइन।
यो होइन
ल अनि यो
त्यो चाहिँ हाम्रो हो। त्यो पनि हो।
त्यो पनि हो।
तपाईँहरू को उता उसमा जानुभयो?
ल ल सबै देखेर चाहिँ आइपुग्यो है।
उही तलतिर हो।
यहाँ लक्ष्मीले आइपुग्यौँ सर। अब चाहिँ हामी चाहिँ माथि दुम्से जान्छौँ, त्यहाँ मान्छे पुऱ्याउनलाई। त्यहाँ छन् 3-4 जना मान्छे छन्, पुऱ्याएर आउँछौँ। हेर्दै गर्नु होला।
ल हामी अहिले 1 बजेको, 1 बजिसक्यो र हामीलाई चाहिँ आज फेरि यहाँ 4जना पिकअप गरेर माथि दुम्से लगिँदैछ चट्टसँगले। राति अब यतिखेर होइन एकदम गाडी नै गाह्रो भयो र पनि हामीलाई लक्ष्मीलाई चाहिँ पर घर पुर्याएर हामी चाहिँ अब यहाँबाट लाग्दैछौँ। सर लगभग पुग्दाखेरि 2 बज्छ होला, आउँदाखेरि 3 बज्छ। आज त सुताइ त परै हुने हो। सर जाँदैछ हामी चाहिँ रैला तरिकाले। यहाँ चाहिँ बागचोक आम्मामामामा ल आइपुग्यो है हामी चाहिँ यहाँ चाहिँ। अब यहाँबाट हामी रड्किन्छौँ पूर्व पश्चिमपट्टि, त्यस पछाडि अनि हामी दुम्से पुग्छौँ। यो दुम्से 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 आइयो है दुम्से।
यो
सबैजनाले बत्ती चाहिँ अगाडि अगाडि बालेको रहेछ होइन, झिलिमिली बनाएर चाहिँ यो हात्ती आउँछ भनेर यसो गरेको ल।
बत्तीले गर्दा आउँदैन।
बत्ती हेर त आमा म खर्च गरेर चाहिँ पुरा बालिरहेको छ यतातिर होइन। हामी चाहिँ गइरहेको छौँ। काकाको अनुहार चाहिँ नदेखाउँ होला हौ, चिन्छ अरे पो होला। कत्रो कत्रो घर बनाएको छ है।
3 नम्बर वार्ड
हामी चाहिँ सर जाँदैछौँ। र अहिले कति बज्यो भन्दा चाहिँ 1 बजेर 34 मिनट गएको छ ट्याक्कासँगले। र पनि हामी जाँदैछौँ।
1
गयो त कति मिनट ल। हामी चाहिँ
5मा हिँडेको।
1 पाँचमा हिँडेको हामी तलबाट। ल हामी चाहिँ यहाँ आइसक्यौँ। घरहरू यस्तो यस्तो छ, ए के देखिन्छ र, के देखिँदैन। हामी चाहिँ दुम्से दुम्से ल अब अझै जाउँ, रड्काएर जाउँ न माथि नै। पावरवाला सिटी हो कि हाम्रो, पावरवाला सिटी खतरा तान्छ। लगभग 35 देखि 40 को स्पिड गइरहेको छ। घर त्यही हो, ओ बाह्रकोमा होइन। हामी चाहिँ रड्केर जाँदैछौँ। अहिले त झन् 50 पुग्नु लाग्यो स्पिड त यार।
पुग्छ अहिले एकछिनमा।
राति राति कहाँ पुग्यो भने थाहा छैन हामीहरूलाई होइन। जब ग्राउन्ड पुग्छौँ अनि चाहिँ हामीलाई थाहा हुन्छ निकै बाँकी रहेछ। राति त कोही नउठ्दो रहेछ पिसाब फेर्नलाई पनि है, गर्मीमा पिसाब नआउँदो रहेछ है, देखिँदैन त नि खोइ खोइ। माथितिर त्यही घुम्ती माथितिर
ए घुम्तीमा खेल्ने मान्छे रहेछ फेरि।
बाटो चाहिँ यस्तो आयो ल।
गर्न गएन भने
पावरवाला हो, एक्सेलवाला हो, एक्सेलवाला होइन।
पावरवाला हो गाइस, बाटो गाइस
हामी चाहिँ दुम्से भिलेज होइन, हामी भित्र पसिरहेको छौँ। हामी चाहिँ एकदम गाउँमा पसिरहेको छौँ।
गाउँमा
हामीहरूलाई त्यो जुन पिच रोड कालो पत्रे भएको रोड चाहिँ छोडेर हामी गङ्ग्राङ गुङ्ग्रुङमा जाँदैछौँ।
सेतो पत्रेमा
हो,
अलिक पछाडि ओह्रालो झर्नुपर्छ है त।
हामी चाहिँ जाँदैछौँ राति आउँदै। निन्द्राले त छोडो नि काका।
अब त ड्युटी
अब त एकछिनदेखि त
बोर्डदेखि ओह्रालो जानु।
देब्रे लाग्नु, अब एकछिनदेखि त टाइट टाइट कपडा लाएर केटीहरू बिहान बिहान कुद्नु थाल्दैछ अब एकछिनदेखि त होइन।
देब्रे।
के वर्क भन्छ नि,
ओह्रालो
यता यता ल यता जाने। ल हामी चाहिँ अब पुग्न पुग्न लाग्यो। यता पो राम्रो छ त बाटो त नि।
ड्राइभर गरेको नि त
ल ल ल बाटो आइरहेछ ल।
किन पर्छ
ल हामी चाहिँ आइपुग्यौँ।
ओर्ल्यो भाइ।
आए आमै ल ल सर घर चाहिँ यही रहेछ। अब हामी चाहिँ आइपुग्यौँ। तपाईँको माथिको लाइटै नबल्दो रहेछ नि त काका, बिग्रेछ ए।
ए माथिको लाइटै नबल्दो रहेछ। हेर्नु त है, तपाईँको यो बल्दै बल्दैन,
ए यसको कामै छैन नि, यो दुइटाको मात्रै हो।
यो बल्दैन, यो जलेछ।
ऊ यो यसको यो पनि जलेछ, तिनवटा हुन्थ्यो नि त, चारवटा।
तपाईँको यो होइन, यो अलि हाई पावरको राख्नु अनि मात्र हुन्छ।
यिनीहरू त कामै छैन नि, यो यसको त अर्थै छैन।
ए मान्छे त है गइसक्यो क्या हौ। मान्छे छ क्या यहाँ पनि। ल हामी चाहिँ सर र हामी आइपुग्यौँ गाइस।